नमस्ते, गुड मर्निङ है। गुड मर्निङ भन्दा पनि अहिले 11:30 भइसक्यो है। अन्त म चाहिँ अब जबडा जान आँटेको छु, किनकि अहिले चाहिँ नि एकदम बीजेपीले जितेकोदेखि चाहिँ एकदम पुरै चेन्ज भइसकेको छ क्या, सिस्टमै चेन्ज भइसकेको छ है। अन्त के चेन्ज भयो भन्दाखेरि चाहिँ नि अहिले चाहिँ रासन, हाम्रो जुन रासन थाप्छ है, पहिले चाहिँ आँटा दिन्थ्यो होइन, प्याकेट प्याकेटको आँटा दिन्थ्यो। अहिले चाहिँ आँटाको बदली गहुँ दिनु थालेको छ है। अन्त त्यो गहुँलाई त फेरि पिनाउनु पऱ्यो है। अनि खानुको लागि भए पनि अब यहाँ कुखुराहरू सुँगुरहरूलाई पनि दिनुहुन्छ हाम्रोमा त है। अनि सबैको लागि अब त्यो पिनाउनै पर्छ। त्यही भएर चाहिँ अब गहुँ मात्रै राखेर फाइदा छैन होइन, चामल पनि पाउँछ। अन्त चामल पहिले पनि चामल पाउँथ्यो, अहिले पनि चामल पाउँछ, बट आँटाको बदली चाहिँ गहुँ पाउनु थालेको छ अहिले चाहिँ। सबै जग्गा त्यही वेस्ट बेङ्गलभरि त्यही भएको छ अरे अहिले। अन्त चाहिँ अब म पिनाउनु जानु आँटेको हो। अन्त आमालाई कुखुरा पनि लगिदिनु पर्ने छ है। आमाकोमा चाहिँ एउटा कुखुरा छ अरे। अन्त त्यो कुखुरा चाहिँ एकदम भागेको भागेको है, साथी नभएर बस्नै खोज्दैन। अन्त चाहिँ मम्मीले यहाँबाट अस्तिबाट लगिदिनु भन्नुहुँदै थियो, त्यो पनि लगिदिँदैछु हो। तिनवटा जस्तो कुखुरा लगिदिँदैछु कोसेली आमाको हो। अन्त त्यही हो, अहिले चाहिँ फेरि अन्नपूर्णले गर्दाखेरि चाहिँ यति बेसी झमेला भइसकेको छ है। तर एक प्रकारले सोचौँ भने चाहिँ त्यो पनि एकदम राम्रै हो होइन। अब जो जो एलिजिबलले चाहिँ पाउनै पर्ने हो नि त पैसा होइन। त्यही भएर अरू फाल्टोले नपाओस् भनेर चाहिँ यस्तो उयो निकालेको है। फर्महरू भर्नुपर्ने अन्नपूर्ण फर्म अनलाइन चाहे अफलाइन त्यसरी भर्नु पर्दैछ। अन्त हामीले चाहिँ थुप्रो जग्गा सोधेर चाहिँ यताउति गरेर चाहिँ अनलाइनै भऱ्यौँ, हुन्छ अरे अनलाइन भनेर चाहिँ म आमाले चाहिँ मेरो भरिदिइसक्नु भएको छ अस्ति नै। अन्त यहाँ मम्मी, बिसी, यहाँ भाउजूको भरिदिनु चाहिँ म जान्छु सोचेको थिएँ हिजो गएको पनि, बट डकुमेन्ट्स यति बेसी लाग्दो रहेछ, के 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 चाहिँदो रहेछ। अन्त मैले चाहिँ इन्कम्प्लिट डकुमेन्ट्स लगेछु क्या, त्यही भएर चाहिँ म फेरि फर्केर आएँ। अन्त आज चाहिँ म जानु पाइनँ किनकि ऊ गहुँ पिसाउनु जानुपर्ने छ। सो भोलि जान्छु अन्नपूर्ण भण्डारको लागि चाहिँ। अन्त 3000को लागि है गाइस अब जानुपर्ने छ होइन। अन्त पैसा आए पनि नआए पनि अब खै सुन्नुमा त आउँदैछ, अब जस्तो आर्मी घरमा गभर्मेन्ट सर्भिस छ भने पाउँदैन अरे भनेर होइन। भए पनि अब भरिराख्ने है, मेरो पनि भरिदिएको छ आमाले। अब पाए पाउँछ, नपाए पाउँदैन है। आश पनि गर्नु हुँदैन कि पाउँछ यो पैसा भनेर, पाए पाउँछ नपाए पाउँदैन। त्यो चाहिँ अब गभर्मेन्टमाथि छ, हामीलाई दिन्छ कि दिँदैन होइन। दिए पनि ठिकै, नदिए पनि ठिकै है। त्यसको लागि अब हामी त्यस्तो बेसी त्यो चाहिए चाहिए पनि भन्दिनँ, बट फर्म चाहिँ भरिराखौँ भनेको नि त, अनलाइनै भर्ने। अफलाइन चाहिँ एकदम झमेला क्या फर्म भर्नुको लागि चाहिँ, पर्खिनु पर्ने है। फर्मै आउँदैन, एक त 15 15वटा आउँछ अरे, को कोलाई बाँड्दा बाँड्दा ठिकै हुन्छ। सो त्यही भएर चाहिँ अब म गएको जबडा है। खै यो चाहिँ बिन्द्रा आन्टीकोबाट ल्याएको कुखुरा आमालाई हो। भाग्दैन होला हौ, चेन लगाइदिन्छु नि।
सास बन्द हुँदैन क्या हो अन्त? के भएको?
ए, त्यसो भएको छ, बाँधिदिनु पर्छ।
अलिकति खुल्ला राख्नुपर्छ नि त। मर्छ नि बाफेर।
अहिले चाहिँ गहुँ दिएर बिजोग पाऱ्यो है। कि गहुँै ठिक छ मम्मी?
खानु भने त गहुँै ठिक छ, धोएर धोएर सुकाएर गर्नुपर्छ यसो।
सुकाएर है। अब पहिले चाहिँ, पहिलेकोमा चाहिँ तर पुरा कम्प्लेन थियो नि त नि, आँटामा प्लास्टिक पाउँछ, ए, प्लास्टिक हुन्छ भन्ने कतिले है, त्यस्तो थियो। अन्त अहिले गहुँै ठिक छ अरे हो। तर त्यो पिनाउनु जानु चाहिँ अब झमेला भयो, हर महिना जानु पऱ्यो है।
यो त हप्ता दिनमा अन्डा पार्छ।
यो चाहिँ पोथी ठुलो, यो चाहिँ पाल्नुको लागि हो, त्यो दुइटा चाहिँ खानुको लागि। उच्ची झन्डै चिप्ल्यो।
अलिकति राख्नु भने मसिनो रहेछ के।
अलिक दिन पालेर है।
मामकोमा जाएर अन्डा पार्नु धेरै, यति चल्ला निकाल्नु ल।
अन्डा पार्न आँटेको छ यसले पनि?
अँ, अन्डा पार्न।
कसरी चाल पाउँछ मम्मी अन्डा पार्न आँटेको नपाटेको?
यसरी शिर रातो रातो करकराउँछ।
ए।
धेरै अन्डा पार्नु ल, मामकोमा गएर अन्त चल्ला निकाल्नु थुप्रो ल। यति खुल्ला राख्नु।
उयो गहुँ। यहाँ चाहिँ छ गहुँ। खै एकछिन ल।
एकछिन मराउनु जाउँ भनेको देखा परेन भन्छ फेरि। मिनीको छोराहरू।
कसको?
मिनी, बाउको बहिनीको। नानी भन्छ नि, बाबाले आउँदैनौ देखा पर भन्दै थियो।
सो गाइस, म चाहिँ घर आइपुगेँ होइन, तर आमा चाहिँ हुनुहुन्न रहेछ। आमा चाहिँ नक्सल जान्छु भन्नुहुँदै थियो नि त, म चाहिँ नभनी आएँ फेरि हो। अब म चाहिँ अचानक आएको नि त, अन्त आउनै पर्ने भयो भनेर। त्यही भएर चाहिँ अब यो कुखुरा चाहिँ म खोरमा राखिदिइराख्छु हो। अन्त आमा आएर चाहिँ अब हे गर्नुहुन्छ, अब के गर्नुहुन्छ, खोरमा राख्नु कि। यो चाहिँ छ पोथी हो। अरू चाहिँ भाग्नु खोज्दैछ हो दुइटा। ल, दुइटालाई चाहिँ यहाँ राखिदिन्छु, लाग्छ होला हौ। मैले यसरी राखिदिएको छु हो, किनकि अब यो कुखुरा अब यो पुरा लुज छ नि त होइन, कुखुरा भाग्छ भनेर। अब यतिकै होस्। अब म चाहिँ जान्छु है। म चाहिँ धान ए के पो भन्छ त्यसलाई, गहुँ पिनाउनलाई जान्छु। मलाई चाहिँ के भन्नु थियो भन्दाखेरि चाहिँ अगर तपाईँहरूलाई थाहा छ भने है, म यो प्लिज होइन मच्छर भनिदिनुहोस् होला कमेन्टमा है कि अनलाइन फर्म भर्नु ठिक हुन्छ कि अफलाइन फर्म भर्नु ठिक हुन्छ है। म चाहिँ कन्फ्युजमा छु है। कतिले चाहिँ भन्छ अनलाइनमा हुँदैन, अनलाइन चाहिँ त्यो त्यत्तिकै उयो मात्रै हो, अफलाइन गरेको जस्तै हुँदैन भन्छ नि त। अन्त फेरि कतिले चाहिँ भन्छ अनलाइन छिट्टो हुन्छ, छिटो सबमिट हुन्छ सिस्टममा, अफलाइनको चाहिँ पेपरमा चाहिँ ढिलो सबमिट हुन्छ भन्छ है। म चाहिँ अन्त कन्फ्युज छु, त्यो लागि म त हिजो भरौँ कि नभरौँ पनि भयो, त्यस्तो भयो। अगर हो रहेछ भने चाहिँ भर्नुपर्छ है, तपाईँहरूले भनिदिनुहोस् होला के चाहिँ हो भनेर। अन्त यहाँ चाहिँ नि हेर्नु न, आमाले चाहिँ यति बेसी थाङ्राहरू लगाएर है मुन्टा चाहिँ यति बेसी बनाएको छ। अन्त फर्सी पनि यत्रो ठुलो क्या, मैले हिजो लगेँ होइन घर, अन्त त्यो चाहिँ मैले भिडियो चाहिँ बनाइनँ है। अन्त यत्रो ठुलो फर्सी है, काँक्राहरू पनि घरमै भएछ अहिले। हाम्रो उता पनि च्याङ्गामा पनि काँक्रा पुरा भएको थियो होइन, अन्त ल्याइदिउँ कि सोचेँ। फेरि आमाले त आजकल त घरमै सबै फलाउँदैछ। ए यहाँ पनि यो अलिक कुहिएछ क्या, यसरी सुँडे कि के लाग्छ अरे हो, सुँडेको दबाई हाल्नुपर्छ अरे। अनि काँक्राहरू पनि पुरा थियो अस्ति यता, आमाले चाहिँ पुरा बाँड्छ पनि होइन मुन्टाहरू चाहिँ, होइन यति बेसी भइसकेको छ। अझै के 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 रोप्छु भनेर चाहिँ नक्सल जानुभएको छ लिनुको लागि हो। ए, यसरी अर्ग्यानिक सब्जी खाँदैछ आजकल आमाले। फेरि यहाँ पनि तेल आउँछ हो। यहाँ हाल्नुपर्छ हो। हेर्नु गाइस, सबै भिज्यो हो। इस, घर आइपुगेँ होइन, अन्त अहिले स्कुटी देखाएँ है मैले, त्यो चाहिँ पानीले भिजेको हो। के भयो भन्दाखेरि चाहिँ नि म चाहिँ खोलाबाट आउने भएँ नि त, अघि जाँदा चाहिँ अर्कै बाटो गएको थिएँ, अनि फर्किँदा चाहिँ खोलाबाटै आउँछु किनकि सामान पनि हुँदैन, खाली हुन्छ भनेर खोलाबाट आएको थिएँ कि। आमामा स्कुटी अड्केर क्या म त कस्तो साह्रो परेको कि तान्नु झन्। एकजना दादा आइपुग्नु भएछ हौ त्यहाँ।
अन्त ऊ पनि क्रस गर्नुको लागि गएको रहेछ। अन्त मैले हुँदैन यो बाटो दादा, पुरा साह्रो छ, पुरा पानी जाम्मेछ, खोला पुरा बढेछ नि त, पानी परेको परेको छ नि त यता चाहिँ, अन्त बढेछ भनेर चाहिँ त दादा पनि फर्किनु भयो। अन्त मेरो स्कुटी चाहिँ निकालिदिनु भयो, पछिबाट धक्का लगाइदिनु भयो कि नङमा यति साह्रो दुख्यो पनि हो मेरो चाहिँ। अन्त लुगा पनि डल्लै भिजिरहेको छ हो, आम्माम, साह्रो पर्छ है यो बर्खामा चाहिँ।